अस्ट्रेलियन हाई कमिसनले इन्टरभ्यू लिइरहेछ भनेर आत्तिँदै हुनुहुन्छ भने डराउनु पर्दैन। हाई कमिसनले हजुरको जेन्युननेस फर स्टडी कस्तो छ भनेर चेक गर्नलाई गरेको कल हो। हजुरलाई यो भिडियोमा हाम्रो एक्सपिरियन्सको बेसिसमा के के क्वेसन्सहरू सोध्न सक्छ भनेर भन्नेछु। फर्स्टमा पर्सनल क्वेसन्स, जस्तै हजुरको नाम, address, family members, academic background, English proficiency test स्कोरहरू सोध्न सक्छ to make sure if it is consistent to your level. So यसमा चाहिँ हजुर प्रिपेयर बस्नुहोला। त्यस्तै गरी नम्बर टूमा why Australia, हजुरले अस्ट्रेलिया किन चुज गर्नुभयो र हजुरलाई इन्टरनेसनल स्टुडेन्ट सपोर्ट सिस्टमको बारेमा के के थाहा छ र त्यस्तै गरी आफ्नो होम कन्ट्री वा अरू कन्ट्रिजहरू चुज नगरेर किन अस्ट्रेलिया नै पिक गर्नुभयो भन्ने क्वेसन्सहरू चाहिँ सोधेको देखिन्छ। त्यस्तै गरी नम्बर थर्डमा why this university and major in particular, जसमा हजुरलाई युनिभर्सिटीको location, university rank and knowledge about your course, course structure, course duration र कोर्स फीको बारेमा सोध्न सक्छ। त्यस्तै गरी नम्बर फोरमा छ फाइनेन्सियल ब्याकग्राउन्ड। अप्लाई गर्दा सब्मिट गर्नुभएको डकुमेन्ट्सहरू के के छ र ट्युसन र लिभिङ एक्सपेन्सेस कभर हुने गरी फन्डिङ कसरी देखाउनु भएको छ भन्ने क्वेसन्सहरू सोध्न सक्छ। त्यस्तै गरी अर्को क्वेसन छ हजुरको प्लान आफ्टर ग्रेजुएसन। पढाइ पछिको हजुरको करियर अब्जेक्टिभ र इन्टेन्सन के छ, करियर गोल्स एन्ड आउटकम्स के छ, साथै return back to your home कन्ट्रीको reason के छ भनेर सोध्न सक्छ। हजुरले पढ्नु भएको कोर्सको स्कोप हजुरको होम कन्ट्रीमा के देखिन्छ भनेर पनि सोध्न सक्छ।